सोचेकै थिएन, म निन्द्रामा छु कि भन्ने लागिरह, अरू केही
सपनी हो यो।
सपना हो।
छैन, भन्ने शब्दै छैन।
हजुर नभएको भए हामी भेट्ने पनि थिएनौँ। हाम्रो त सपना सपना नै रहिरहन्थ्यो होला, छौँ होला भनेको थियो। मैले भने जसरी भए पनि हामीले भेट्नुपर्छ भनेर मैले लिएर आएँ।
मेरो साइडमा बस्नु भएको छ हाम्रो पुष्कल शर्मा दाईको एकदमै ठुलो बिग फ्यान।
धेरै खुसी लागिरह, सपनीमा हो कि भनेर लागिरह, खुसी छु।
सपना जस्तो लाग्यो। हजुरहरूको जोडी सधैँभरि यसै गरी सही सलामत रहिरहोस्, हजुरहरूको जोडी यसै गरी देख्न पाइयोस्।
सपनादेखि अगाडि बढोस्।
र दर्शकवृन्द नमस्कार। गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिराख्नु भएको छ र म छु प्रीति स्वर्णकार भने यति बेला मेरो साइडमा बस्नु भएको छ हाम्रो पुष्कल शर्मा दाईको एकदमै ठुलो बिग फ्यान र भिडियो क्लिपहरू पनि तपाईँहरूले हेरिराख्नु भएको छ होला। उहाँ चाहिँ हाम्रो पुष्कल दाईको एकदमै ठुलो फ्यान हुनुहुन्छ। हिजो राति 2 बजे चाहिँ उहाँहरू आउनुभएको थियो पुष्कल दाईलाई भेट्नको लागि। तपाईँहरूसँग स्योर भेट गराइदिन्छु भनेर उहाँहरूलाई पठाएको थिएँ। बिचरा रुँदै जानुभएको थियो दिदी चाहिँ, दुवैजना चाहिँ यति रोइराख्नु भएको थियो। र म उहाँहरूसँग थोरै कुराकानी गर्न चाहन्छु। हजुरको नाम दिदी?
नाम कविता परियार,
कविता परियार। घर चाहिँ कहाँ हो?
बझाङ।
बझाङ घर। अनि हजुरको चाहिँ
मेरो पनि बझाङै हो। नाम चाहिँ गोलु।
नाम चाहिँ? गोलु। उहाँ चाहिँ दिदी हुनुहुन्छ र यहाँनिर चाहिँ दाई भन्न चाहेँ मैले। तपाईँहरूको दुवैजनाको सम्बन्ध के हो?
अहिले श्रीमान श्रीमती
श्रीमती।
पति पत्नी।
नै हो।
ओ my God, तपाईँहरू श्रीमान श्रीमती। उहाँ चाहिँ दाई हुनुहुन्छ र उहाँ चाहिँ दिदी हुनुहुन्छ। उहाँ दुवैजना चाहिँ श्रीमान श्रीमती। र दिदीको सपना एकदमै पुष्कल शर्मा दाईसँग भेट्ने थियो र राति आउनुभएको थियो र उहाँ चाहिँ श्रीमतीको लागि, श्रीमतीको खुसीको लागि राति 2 बजे आएर मसँग धेरै बेरसम्म कुरा गर्नुभयो र रुनुभयो। मलाई एकदमै दुःख लाग्यो, दाईको यति ठुलो फ्यान पनि हुनुहुँदो रहेछ भनेर चाहिँ म खाना आउनु, म स्योर भेट गराइदिन्छु भनेर उहाँहरूलाई नम्बर पनि दिएर गएको थिएँ। र आज आउनुभयो, कस्तो लाग्यो हजुरलाई पुष्कल शर्मा दाईसँग भेट्न पाउँदा?
धेरै खुसी लागिरह, सपनीमा हो कि भनेर लागिरह, खुसी छु।
सपना जस्तो लाग्यो।
सपना
अनि हजुरलाई कस्तो लाग्यो?
भन्नै सकिन्न अब, त्यति भन्नु बयानै गर्न सक्नु शब्दै नै छैन त्यसको भनौँ भने।
शब्द नै छैन भन्ने।
बुढीलाई चाहिँ पुष्कल शर्मासँग भेटाउनु ठुलो सपना थियो हजुरको।
मेरो सपनै थियो। सायद उसले भनेको थियो कि अब सायद नभेट्न सक्छौँ होला भनेको थियो। मैले भने जसरी भए पनि हामीले भेट्नुपर्छ भनेर मैले लिएर आएँ उसलाई।
धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ र पुष्कल शर्मा दाईको फ्यानहरूले पनि हेरिराख्नु भएको छ। यति बेला हामी बेङ्गलोरमा छौँ र के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
म यही भन्न चाहन्छु, सबैले जसरी हामी माया गरिरहेको छौँ त्यसरी पुष्कर शर्मा दाईलाई हजुरलाई माया गरिरहनु होला।
माया गरिदिनु होला।
र अहिलेको कार्यक्रम भएको थियो, मतलब त्यति सहज तरिकाले पनि हुन पाएन होइन। हल्ला नगरेर राम्रोसँग कार्यक्रम होस् भन्न चाहन्छु।
ठाउँहरू।
हो हल्ला चाहिँ नगर्ने होइन, नेपाली भएर एउटा नेपाली भएर सबै नेपालीले चाहिँ सपोर्ट गरेर चाहिँ कार्यक्रमलाई सफल बनाउने भन्ने हजुरको सोच छ।
हजुर हजुर,
ल हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदी खुसी हुनुहुन्छ?
धेरै खुसी छु म त।
सोच्नु भएको थियो कि भएको थिएन पुष्कल शर्मासँग भेट हुन्छ भनेर?
मैले त सोचेकै थिएन, म निन्द्रामा छु कि भन्ने लागिरह, अरू केही
सपनी हो यो।
सपना हो।
छैन, भन्ने शब्दै छैन।
एकदमै रुनुभयो यो उहाँ चाहिँ। मैले क्लिप भिडियोहरू पनि तपाईँलाई देखाइरहेको छु। दिदी चाहिँ, दिदी मात्रै होइन दाई पनि रुनुभयो कि यस्तो ठुलो, उहाँ पनि रुनुभएको थियो दुवैजना, तर आज पनि रुनु भएको थियो र दाई पनि रुनुभयो, दाईलाई पनि रुवाइदिनु भयो कि उहाँहरूले यति ठुलो फ्यान पनि हुँदो रहेछन् होइन कलाकारको।
हिजो त म पनि रोएको
र दाई पनि निकै भावुक हुनुभयो र रुनुभयो। यो तपाईँहरूको माया हो, तपाईँहरूको साथ सपोर्ट हो होइन। तपाईँहरूको यसै गरी माया पाइराख्नु भएको छ कलाकारहरूले त कलाकारहरूलाई हौसला भइरहेको छ होइन। यसै गरी सधैँभरि कलाकारहरूलाई माया गरिराख्नु होला हजुरहरूले। फेरि नेक्स्ट टाइम पनि हजुरहरूसँग भेट्ने मौका मिलोस्, म त्यही भन्न चाहन्छु। केही भन्नु छ अन्तिममा?
हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ होइन। अब शब्दै नै छैन हजुरलाई धन्यवाद दिने कोही शब्दै छैन।
हजुरले मिलाइदिनु भयो।
त्यति अब के गर्ने, हाम्रो लागि यति दुःख गर्नुभयो हजुरले होइन। सायद हजुर नभएको भए हामी भेट्ने पनि थिएनौँ। हाम्रो त सपना सपना नै रहिरहन्थ्यो होला। अहिले हामीलाई मतलब भेटेर पनि यस्तो लागिरहेको छ कि हो कि होइन भन्ने एकदम फिलै गर्न सकेको छैनौँ।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी मिलाउँदै रहनु होला, यही भन्न चाहन्छु।
हजुर,
दिलदेखि नै धन्यवाद छ
हस्,
दिलदेखि नै धन्यवाद
बहिनीलाई।
हजुरहरूलाई पनि धन्यवाद।
हजुर।
हजुरको पाइला अगाडि बढोस्, जिन्दगी अगाडि बढोस्।
Thank you so much. हजुरहरूको जोडी सधैँभरि यसै गरी सही सलामत रहिरहोस्, हजुरहरूको जोडी यसै गरी देख्न पाइयोस् र फेरि फेरिका दिनहरूमा गायक पुष्कल शर्मासँग भेट भइरहेको भन्न चाहन्छु है। हस्, धन्यवाद। Thank you so much.
Thank you, thank you.
धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।